हामी झापाको गौरीगञ्जबाट।
झाप। ओ, श्रमदानको लागि नै आउनुभयो कि?
हजुर, हामीले हर्क साम्पाङको हामी हेरिबस्थ्यौँ, दिनैपछि हेर्छौँ उहाँको कार्यक्रमहरू।
हजुर,
अनि बडा त्यो त तपाईँको अब त्यो फिल्डमा यसरी आएर हेर्नु गर्नु र तपाईँको अब त्यो युट्युब सञ्जालमा हेर्नुमा धेरै नै फरक पर्छ नि होला, धेरै नै फरक पर्छ नि।
फरक पर्छ।
अनि हामीलाई बडा खुसी लाग्यो।
हो नि त नि, सक्नु पर्छ त, गाडी खट्टा छ।
जाऊ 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 सर र।
आगो खाएर आगो अँगार होक्ने शरम।
ल अब एकपटक ए ल के पो के हल्छ?
के हो?
कोही सकिएको अब मान्छे? ल आऊ आऊ आऊ, पाइप छ यहाँ, पाइप छ, पाइप तान्नु सक्ने आउनु।
मा कसम, यो तपाईँले बाँध्नु आउँछ कि क्या हो?
आउँदैन सर, म यसो सिकेको।
सिकेको।
हजुर,
सेतो भेष लाउने मान्छे त अगुवा हो होइन?
अब यसलाई बाँध्नु आउनु चाहिँ कि मम्मीको पेटमै जान्नु पर्यो।
ए हे लु, चोर बाँध्ने तरिका रहेछ नि तपाईँसँग त नि होइन? पाए भएन, चोर भयो भने खुकुरी झरो, खुकुरी झरो,
खुकुरीलाई तरिका नि सिकायो धन्नै।
खुकुरी झरो। तपाईँ किन खुकुरी बोक्नु भयो आज?
खुकुरी अब यस्तो डोरी काट्नुपर्छ, मान्छेहरू भन्दा होला नि कि यसले त मान्छे पो काट्नु ल्यायो कि भनेर।
ए अँ
मान्छे काट्ने होइन, यो बाटोमा काट्ने हो, डोरी काट्ने हो, अप्ठ्यारो परेको ठाउँ सुरक्षित रहने हो।
अँ अँ अँ
भएन त्यति गर्दा नि भएन भने मान्छे आएन, मान्छे आएलाई पनि गिडिदिने हो।
ओहो, त्यसो गर्नु त हुँदैन होला नि त, गिर्नु त पाइएन होला।
हजुर, गिर्नु पाइएन, अतिबाट चार गऱ्यो भने छिनाउनु मात्रै पाइन्छ।
अँ
विरोध नगर्ने, सहमत गरेर सबै मिलेर जानुपर्छ।
अँ
हामी धरानीवासी मात्रै होइन, नेपालका नागरिक हौँ।
अँ
एक अर्कामा एक आपसमा समन्वय सहकार्य गरेर जाउँ। मित्रता भनेको विश्वमा संसारमा मिलनभन्दा विकल्प अरू छैन।
छैन।
र श्रमलाई हिंसावादी नगरौँ। यो कोका कोलाको पानीमा चाहिँ नि यति मिठो खाइरहेको छौँ, खानुपर्छ भनेर तपाईँ हामी सबैले बुझेर यहाँहरू आउनु सक्नु भएन भने नि यहाँहरूको टोल टोलबाट चाहिँ नि दुई चारवटा पाइप, दुई चारवटा पाइप यसरी सहयोग गरिदिनु भयो भने पनि तपाईँ हामीले खाने पानी हो।
अँ
उन्नति प्रगति विकास गरेर जाउँ। यसलाई चाहिँ नि कसैले खुट्टा तान्ने, बाधा व्यवधान गर्ने यो प्रयत्न कसैले पनि नगरौँ भन्ने हामी नेपाली नागरिक भएर मानवताको मर्यादाको पालना गरेर जाउँ। मित्रहरू, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू सबै बालबालिका सबैलाई यो विनम्र अनुरोध छ कि हाम्रो धरानीवासी अब यस्तो सुन्दरी धरान बनाउनु पर्छ कि नेपालको पहिलो चाहिँ एउटा नमुना बनाएर देखाउन हामीले जरुरत छ।
अँ
यो होइन कि जति पनि भुल गल्ती मानिसमा हजारौँ हुन्छ, यसमा कोही पनि रिसराग नगरिकन हामी एकताबद्ध भएर जाउँ।
अँ
एकता हुनु बाहेक विकल्प अर्को छैन। किन भन्नुहुन्छ भनेदेखि हामी त कुनै पशुपन्छी होइनौँ, हामी एउटा मानवता हौँ। विश्वको सर्वश्रेष्ठ भनेको मानवको हो र यस अनुसारले हामी जाउँ, बाँध्नु जुझ्नु छोडौँ, बाँध्नु जुझ्नुलाई त्यागेर हामी एकताबद्ध भएर जानु भने अति बेस्ट छ। र जसरी अहिले कोका पानीमा जसरी डबल पाइप किन ल्याउँदैछौँ त भने हामीलाई पो खाने ठाउँमा हामीलाई पुगेको छ त राम्रो ठाउँमा, नराम्रो ठाउँमा चाहिँ चाहिएको छ हामीलाई चाहिँ पटनालीमा चाहिएको छ ट्याङ्की खाने पानी, त्यस्तै हाम्रो यता खैरेनीमा चाहिएको छ, त्यस्तै अब धरानमा कहाँ कहाँ हाम्रो चाहिँ अपुग छ, अपुगलाई चाहिँ पुग गराउनुको लागि श्री हाम्रा चाहिँ धरानका उपमहानगरपालिकाको मेयर हर्कराजज्यूबाट जो चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको छ, यस भूमिकाप्रति तपाईँ हामी नेपाल अधिराज्यका जो कोही पनि होस् हामी एकताबद्ध भएर लागौँ।
अँ अँ अँ
यति चाहिँ हाम्रो राजधानीभित्र हुनुहुन्छ भने अहिले पाइप पनि हामीलाई अपुग भएको स्थिति छ। यसमा पनि यहाँहरूले चाहिँ आर्थिक सहयोग, पाइपको सहयोग गरिदिनु भने अति उत्कृष्ट र अति बेस्ट हुने थियो। र यहाँहरूले चाहिँ कोही पनि नरिसाइकन रिस उठ्नु नै भन्नु तपाईँ हाम्रो शत्रु हो र रिसलाई साम्य बनाएर हामी एकताबद्ध भएर जाउँ। यस अनुसारले यहाँहरूलाई रिक्वेस्ट छ, मेरो मात्रै होइन पुरा धराने जनताको रिक्वेस्ट छ। मित्रहरू, जो पनि हाम्रो राज्य सरकार ज्यूहरू हुनुहुन्छ, जति पनि राज्य सरकार ज्यूहरूबाट पहिलाको पनि चाहिँ पानीको 5 अरब 6 अरब चाहिँ दिने भन्नुभएको थियो, उहाँहरू त्यस्तो हावापानी नगर्नुहोस्। काठमाडौँको मेलन्चीको पानी अब 10-15 वर्ष भइसक्यो, अझसम्म खुवाएर देखाउन सक्नु भएको छैन राज्य सरकार ज्यूहरूलाई यो मेरो बिन्ती। तर त्यो नसोध्नुहोस् कि धरानको जुन कोका छ नि, कोकाको काठमाडौँको जस्तो मेलेन्चीको पानी मात्रै नभएर यहाँ हामीले अझै पनि कोसीको ल्याउनु भनेर चाहिँ यहाँ हामीलाई गुडिया जस्तो चाहिँ नि उल्टापाल्टा खेलिराखेको स्थिति छ। यो उल्टापाल्टा नखेलिदिनुहोस्। हजुर पनि आएर हेर्नुहोस् कि कस्तो ठाउँबाट हामी पानी खाँदैछौँ, हामी पानी के गरेर खाँदा रहेछौँ भन्ने कुरो प्लिज हजुरहरू नरिसाइकन आइदिनुहोस्, हेरिदिनुहोस् ठाउँ कस्तो रहेछ, कस्तो ठाउँबाट हर्कराज साम्पाङको अभियानबाट अग्रसर भएर चाहिँ पानीमा हामी सबै एकताबद्ध भएर आएका छौँ। कोही पनि यहाँ कर्काबाट आउनु भएको छैन र हामी जो पनि लान्छना जति पनि छ नि बेदानीहरू खडा गरेका छौँ, यो चाहिँ व्यर्थ हो। 100मा 1% पनि यहाँहरूको चाहिँ उचित छैन, यसो हामीले गर्नु ठिक छैन भन्दै यहाँहरू पनि आइदिनुहुन्छ। अब हामी त कोकाको डबल पाइप चाहिँ अब हामीले जस्तो 42 किलोमिटरबाट चाहिँ नि 50%बाट नै अग्रसर गइसकेको स्थिति छ। अब हामी कस्ता कस्ता खतरनाक बाटोमा पहाडी भिरमा चाहिँ नि अब तरिसकेको स्थिति। अब त हामी गाला गाला लाँदैछौँ, आरामले जान्छौँ, आरामले लान्छौँ। हजुरहरू जति बाधा व्यवधान गर्नुहोस्, हजुरहरूलाई पनि पानी खुवाउँछौँ, खाइराख्नु भएको छ। कतिपयले भन्नुभएको छ पानीको पैसा तिरेर खाएको छु। ए मूर्ख, पानीको पैसा तिर्नु त किन परेन त, तर कस्तो ठाउँबाट चाहिँ पानी आएको छ र किन तिर्दैछु भन्ने कुरो हजुरहरूको नि अज्ञानीलाई ज्ञान हुनेछ र यहाँहरू पनि आइदिनुहोस्। पाइप तान्नु बोक्नु नआएर पनि आएर मात्रै हेरेर जानुहोस्, भात खाएर जानुहोस्। तपाईँहरू यो पनि भन्दै हुनुहुन्छ मासु भात खायो, मासु भात के तपाईँको दाल गल्छ, तपाईँको रिसले रागले डाइले चाहिँ नि रिस राग गरेर हुन्छ र यहाँ त गर्नेले मासु के 24 घन्टा मासु खाँदैन, केही फरक पर्दैन। तपाईँहरू मासु चाहिँ आफ्नो खुट्टा टोक्नुहोस्, बरु अर्कोले खाएको हेला हिंसा नगर्नुहोस्। यसो गर्नु उचित होइन। किन भन्नुहुन्छ भने हाम्रो 3 करोड जनतामा यस्तो बुद्धि यस्तो विवेक दिने संसारमा जन्मेको पनि छैन र जन्मिँदैन पनि। यति ठोक्क साथ तपाईँहरू लेखेर राख्नु। जति पनि पार्टी हामी छौँ नि, पार्टीको झोले बोकाएर दुनियाँलाई चाहिँ नि कमिसन खाने, पर्सेन्ट खाने यस्तो खोरमा चाहिँ यसको खेती नगर्नुहोस्। राज्य सरकारका मित्रहरू, पार्टी मित्रहरू, जुन खेती गर्नुभएको छ नि अत्याचारी खेती, यो अत्याचारी हामीले त्यागौँ। यसलाई चाहिँ नि अलिक स्थायित्वमा राखौँ र हामी सत्यता इमान्दारिता जो गर्छौँ त्यसको नाम राखौँ। हामीले जो गर्दैनौँ त्यसको नाम राख्ने, अरू चाहिँ पकेट भर्ने यो काम नगर्नु। अब भनेको देश दुनियाँमा 3 करोड जनतामा तपाईँ हाम्रो चाहिँ कोही पनि लाटा छैनन्। कसैले पनि जान्दा जान्दै नजाने जस्तो नगरौँ, नबुझे जस्तो नबुझ्ने जस्तो नगरौँ, आँखा नचिल्यौँ नचिम्ल्यौँ। अरूको पनि आँखा छ होला, अरूले पनि बुझ्छन् होला, सोच्छन् होला, हामीलाई के भन्छन् होला, के गर्छन् भन्ने सोचौँ। त्यसैलाई न्यूनीकरण गर्नुको लागि धरानका उपमहानगरका हर्कराज साम्पाङज्यूले यो कला र यो चाहिँ विद्या बुद्धि यो संस्कृति संस्कारमा होस् चाहे श्रमदानमा होस्, उहाँले चाहिँ यस्तो ज्ञान गुण दिनुभएको अवस्थालाई तपाईँ हामीले खुट्टा तान्ने जो जति प्रवृत्ति गर्यौँ, यसले गर्दाखेरि तपाईँ हाम्रो छोरा नाति पनातिले त्यही प्रवृत्ति सिक्छन् र त्यसलाई हटाएर हामी कसरी सुलभ हुन्छ र कसरी उन्नति प्रगति विकास हुन्छ त्यतापट्टि जाने प्रयत्न गर्नुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, जय धरान, जय हर्क साम्पाङ, जय कोका पायो।
बुवा नमस्कार, कहाँदेखि आउनुभयो तपाईँ आज?
नमस्कार। हामी झापाको गौरीगञ्जबाट।
झापा। ओ, श्रमदानको लागि नै आउनुभयो कि?
हजुर, हामीले हर्क साम्पाङको हामी हेरिबस्थ्यौँ, दिनैपछि हेर्छौँ उहाँको कार्यक्रमहरू, अनि बडा खुसी लाग्यो।
हजुर।
अनि श्रमदानका लागि अब हुन त के गर्नु सकिन्छ र बुढो मान्छेले यसो एक बोतल पानी बोकिदिए पनि, यसो डोरी सोरी यसो सम्हालिदिए पनि कामै हो भनेर हजुर आएको।
आहा।
हामी 3जना आएको छौँ।
ए
एकजना मेरो भाइ काकाको छोरा, उहाँ चाहिँ तपाईँको कालिम्पोङबाट आउनुभएको छ।
गौरादह। ए, कालिम्पोङदेखि पनि आउनु भएको छ।
अनि हामी अब यसो यथाशक्ति सहयोग गरौँ, श्रमदान गरौँ भनेर आएको।
सामाजिक सञ्जालमा हेर्नुहुन्छ तपाईँ?
हजुर, हामी डेली नै हेर्छौँ हर्क साम्पाङ।
कस्तो आज भेट्नुभयो कि भएको छैन?
हाम्रो उहाँसँग पनि भेट भयो हाम्रो अघि अघि हजुर, तल नै भेट भयो।
भेट भयो, मेयर साहबसँग पनि भेट भयो। ए, सामाजिक सञ्जाल र आज फेस टु फेस भेट्नुभयो, हेर्नुभयो होइन, फिजिकल रूपमा सँगै कस्तो फरक कस्तो पाउनुभयो?
त्यो त तपाईँको अब त्यो फिल्डमा यसरी आएर हेर्नु गर्नु र तपाईँको अब त्यो युट्युब सञ्जालमा हेर्नुमा धेरै नै फरक पर्छ नि, धेरै नै फरक पर्छ नि।
फरक पर्छ।
अनि हामीलाई बडा खुसी लाग्यो। अब अनि त्यही भनेर अब श्रमदान यसो सक्दो गरौँ भनेर आएको। हजुर,
ए, मेयर हर्क साम्पाङको अभियानहरू कस्तो कस्तो लाग्छ तपाईँलाई?
अघि नै भनिहालियो उहाँले।
आज त होइन कोकाहाको पानी धरानतिर लगिरहेका छौँ, पाइप तानिरहेका छौँ, यो सबैभन्दा ठुलो प्रोजेक्ट हो।
हजुर, यो त तपाईँको
कस्तो लागिरहेछ यो पाखामा, भिर पाखामा तपाईँ पनि आउनु भएको छ?
अब तपाईँको अब कति यहाँ प्रधानमन्त्रीहरू आए गए, तपाईँको अब कसैले पनि गर्नु नसकेको कार्य हाम्रो हर्क साम्पाङजीले अब गरेर देखाउनु भयो उहाँले, होइन सरकारले।
स्थानीय सरकार, नगर प्रमुख आफै पनि।
हजुर, अब त्यो पनि अब सरकारको एक पैसा लगानी बिना उहाँले श्रमदानबाट अब सहयोग मागेर पाइपहरू उहाँले अब त्यतिकै अब निःशुल्कमा पुर्याउनु भएछ भनौँ न, धराने जनतालाई पानी खान दिनुभएछ। यही हो साह्रो खुसीको कुरा हो।
पहिला त अब पहिलो पाइप त पुऱ्याइसक्नुभयो एक वर्ष अगाडि नै, होइन? यो चाहिँ दोस्रो।
हामीले त्यो पनि हेरेको हजुर, उहाँले जुन दिन पानी झार्नुभयो उहाँको त्यो दिन अब आँसु धेरै तरिकाको हुन्छ, कोही हर्षको हुन्छ भने कोही दुःखको पनि हुन्छ। उहाँले हर्षको आँसु झारेर नुहाउनु भएको र हामीले हेऱ्यौँ, बडा खुसी लाग्यो।
हो हो
त गरे मानिसले के चिज हुँदो रहेनछ, सबै चिज हुँदो रहेछ, सकिँदो रहेछ भन्ने कुरा त्यतिखेर थाहा भयो।
हो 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 हो
अनि हामी पनि अब धेरै अलिक पल्लै छेउ पऱ्यौँ। अब दैनिक आउनु नसके पनि आउने त पोहोर परारदेखि नै विचार थियो, तर अब त्यस्तै आउनु सकेन। यसपालि चाहिँ अब सबै कुरा जुर्नै पर्दो रहेछ जस्तो पनि लाग्यो।
हो हो।
अनि हामी मेरो बुढी मान्छे पनि उसको खुट्टा फ्र्याक्चर भएको छ, ऊ त्यति हिँड्नु सक्दैन, यसो सम्मामा चाहिँ हिँडडुल गर्छ, यसो पकाउने ओर्ने सघाउने म पनि भनेर आएको छ। अनि हामी पनि
कतिको अप्ठ्यारो सजिलो लाग्यो यो पाखा भिर पाखामा तपाईँ, होइन?
हजुर हजुर।
झापा झापादेखि आइपुग्नु भएको छ यहाँ।
अब तपाईँको अहिले त के छ, गाडीबाट सरर आइयो, सजिलो लाग्यो। तर पहिला यहाँ हजुर, पहिला यहाँ तपाईँको कति दुःख, कसरी उहाँले अब यस्तो ठाउँदेखि सर्वे गर्नुभयो, कसरी हेर्नुभयो, त्यो त उहाँलाई नै थाहा छ।
यो त गाउँमै छौँ, चावाचा गाउँमै छौँ यतिखेर हामी, होइन? हो हो
अहिले हामी त के भयो, गाडीबाट आउँदैछौँ, अब उयो बस्यौँ, सक्ने काम गऱ्यौँ, सजिलै छ नि हजुर।
हो हो
अब योभन्दा कति भिर पहराहरू उहाँले पार गरेर आउनुभयो, त्यो भिर हुँदी हजुर, भिर हुँदी उहाँ अब झुन्डिएर पाइपहरू तान्नु भएकोहरू पनि देख्यौँ हामीले, हेऱ्यौँ होइन।
हो हो, अझै आउनु बाँकी छ। हो हो हजुर,
अब त्यो हेरी त यो त के तपाईँको त सजिलो छ नि, गाडी हिँड्ने बाटोमा छौँ हजुर,
यो त गाडी हिँड्ने बाटोमा छौँ हामी, होइन? यहाँ भर्खरै गाडीले झारेको पाइप त तानेर लाँदैछौँ भिरतिर। तपाईँ त अलिकति पाहुना मान्छे भएको कारणले पनि जानुलाई गाह्रो भयो, होइन तलतिर?
लाँदैछौँ हजुर।
तर
गाह्रो तपाईँको यस्तो हो, तराईमा अब बसाइ धेरै भयो, त्यसले गर्दाखेरि अब तपाईँको सम्मामा त यसो सक्दो गरिन्छ, अलिकति करालो देखेपछि त खुट्टा काम्नु थालिहाल्छ, के गर्नु त्यस्तो आफ्नै जिउ थाम्नै गाह्रो हजुर, त्यस्तै छ बाबु हो।
कामिहाल्छ पाइप तान्नु त, होइन, आफै खुट्टा कामिहाल्छ, होइन? हो, तर मेयर साहबले भन्नुहुन्छ क्या, पाइप तान्न नसके पनि आउनु, हेर्नु, गफ गर्नु, नाच्नु गाउनु पनि भन्नुहुन्छ, त्यो पनि श्रमदान नै हो भन्नुहुन्छ क्या उहाँले।
हजुर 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 हजुर, त्यो पनि श्रमदान हो नि त हजुर। अब सबै गलेको बेला नाचिदियो, गीत गाइदियो भने मन शान्ति हुन्छ, तपाईँको गलेको पनि आवाज हुँदैन त्यति, होइन?
हो
त्यही हो नि तपाईँको हजुर, सक्दो सहयोग भन्ने नै त्यही नै हो
हजुर। संसारले मेयर हर्क साम्पाङ भनेपछि वाच गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, होइन?
हजुर।
काम कार्यहरू।
अब हाम्रो हर्क साम्पाङजीको बयान गरेर साध्य छैन। अब अरू नेताजीहरू बाहिर जान्छन् देशको पैसा सक्न, अब हाम्रो मेयरजी देशबाट विदेशबाट लिएर आउनु भित्र आउनुहुन्छ देशमा, होइन भने अब उहाँको वर्णन बयान गरेर साध्य नै छैन मेरो लागि चाहिँ।
हो साध्यै छैन।
अब यस्तै यस्तो तपाईँको अब देशमा धेरै नभए पनि 5-10 जना मात्रै जन्मियो भने देश तपाईँको अगाडि बढ्नलाई धेरै समय लाग्दैन, विकास हुनलाई धेरै समय लाग्दैन थियो।
धेरै समय लाग्दैन विकास।
तर के गर्ने, यहाँ त तपाईँको अब सबै गमाउनेवाला नेताहरू मात्रै जन्मियो देशमा, खाने
मिलिजुली खाने, होइन? बजेट छुट्यायो, मिलिजुली खायो।
छुटायो, बजेट छुटायो, तपाईँको अब करोड छुटायो भने तपाईँको हजारको त्यहाँ काम हुँदैन, सबै खल्तीमा जान्छ, काम हुँदैन।
50% पनि काम हुँदैन।
त काम हुने भएदेखि तपाईँको भइहाल्थ्यो भने अब जहीँ तहीँ हेरिहालिँदैछ।
किन यस्तो भयो होला नि? नेताहरूमा किन यस्तो जनताको लागि, देशको लागि किन चिन्ता नगरेको होला?
हजुर, अब यो तपाईँको अब खै उहाँहरूलाई नै यो कुरा चाहिँ सोध्नुपर्ने हो, होइन?
कस्तो लाग्छ?
अब हामीले त लाग्छ हामीले अब जान्ने गर्छौँ भनेर भने, त्यही भनेर तपाईँको हामीले अब ठाउँमा पुऱ्यायौँ, तर तपाईँको जनताको लागि र देशको लागि उहाँहरूले केही पनि गर्नु भएन।
त्यही त, वर्षौँ अगाडिदेखि पठाएको त छौँ नि, होइन?
छौँ नि तपाईँको हजुर, कतिचोटि हामीले उहाँहरूलाई पठाइसक्यौँ, तर हामी पनि तपाईँको जनता पनि हामी उस्तै भेडा बाख्रा जस्तै हुँदो रहेछौँ।
प्रतिनिधित्व गरेर पठाएको छौँ हामीले।
तर हर्क साम्पाङ जस्तो आएनन् होला नि त, होइन?
तर नगर्दैनन् भनेर हामीलाई थाहा पनि छ, नेताजीहरूले गर्दैनन् भन्ने थाहा पनि छ, फेरि त्यसैले नै जिताएर पठाउँछौँ होइन भने हामी पनि उस्तै हो जनता मेरो लागि चाहिँ।
हो।
तर जनता कहिले पनि हामी तपाईँको अलिकति बुझकार भएनौँ जस्तो लाग्छ, बुझेनौँ हामीले।
त्यसको मतलब जनता नै अलिक खराबी छौँ।
जनता नै हामी खराब छौँ, जनता नै खराब छौँ। तपाईँको अब
पार्टी छान्नु जानिएन या व्यक्ति?
पार्टी त तपाईँको मेरो लागि त सबै राम्रै नै हो, सबै राम्रै हो सिद्धान्त अनुसार।
सबै राम्रो, सिद्धान्त अनुसार चलेदेखि राम्रो।
तर तपाईँको आफ्नो सिद्धान्त अनुसार चल्नु पर्यो नि, व्यक्ति चाहिँ नराम्रो हो मेरो लागि चाहिँ, व्यक्ति चाहिँ नराम्रो, म चाहिँ त्यसै भन्छु।
व्यक्ति चाहिँ
अब तपाईँलाई अब कस्तो लाग्छ होइन।
हो।
अब पार्टी त तपाईँको सबै मेरो लागि राम्रै हो।
त ती तिनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, होइन? तर जनता, धराने जनताहरू वर्षौँ अगाडिदेखि काकाकुल थिए के, होइन?
हजुर थिए, हजुर हजुर
काकाकुल थिए। मेयर हर्क साम्पाङ आएपछि खोला खोल्सीहरू जोडेको देखियो, भेटियो, अनि केही सुधार भएको देखियो।
हजुर हजुर।
तर अझै उहाँ पनि भन्नुहुन्छ अझै
केही होइन, तपाईँको धेरै नै सुधार भएको छ अहिले, केही होइन धेरै सुधार भएको छ। यतिखेर तपाईँको धरानमा यसरी तपाईँको पिउने पानी, लुगा धुने त परे जाओस्, नुहाउने त पिउने पानीकै कति समस्या
पिउने पानी पनि समस्या हुन्थ्यो पहिला।
हुन्थ्यो भने तपाईँको अहिले त नुहाउनु, लुगा धुनु, पिउनु त अब परै जाओस् होइन, लुगा कपडा धुनु सब इत्यादि तपाईँको राम्रै पुगिरहेको छ। त भने तपाईँको नगरेर न रहेछ,
हो हो,
त गरेपछि त नहुने त कुनै कुरा रहेन, हुने रहेछ।
गऱ्यौँ भने त सब चिज हुने रहेछ नि, होइन?
उहाँले उदाहरण दिनुभयो।
यो पनि
हजुर
यो पनि नेपाल सरकारको एक रुपियाँ बजेट छैन।
छैन यसमा, खोइ मलाई चाहिँ त्यस्तै लाग्छ, मैले सुनेको छुइनँ।
सबै राजी खुसी सबैको स्वेच्छाले दिए, होइन?
हजुर हजुर।
घर घर गएर मागेको पनि छैन।
यहाँ त तपाईँको हामी के देख्छौँ भने तपाईँको अब काम गर्न पनि आयो छ, उल्टै विकास होस् भनेर अब पैसाहरू पनि सङ्कलन केही अब रकमहरू पनि दिएर जानुभएकोहरू पनि देख्दैछौँ। तर हाम्रो चाहिँ तपाईँको अहिलेसम्म रकमहरू चाहिँ हामीले गरेका छौँ होइन। अब पछाडि के कसो हुन्छ अब हेर्दै जाउँ।
तर हजारौँ श्रमदाताहरू आउनु भएको छ, पाखाभरि, जङ्गलभरि, भिर खोला खोल्सीभरि, होइन, काम गरिराख्नु भएको छ,
हजुर हजुर हजुर। त तपाईँको बस पसिना बगाउनु भएको छ।
पसिना बगाउनु भएको छ जनताले, होइन? देश विदेशमा हुने नेपालीहरूले पनि पैसा पठाउनुहुन्छ, यहाँ पाइप तान्न नआए पनि उहाँहरूको पनि श्रमदान त छ नि, होइन?
हजुर हजुर। पठाउनु भएको छ। हजुर हजुर। छ नि, किन छैन हजुर। अब तपाईँको अब कोहीले हात खुट्टाले खटेर गरेका छन् भने कोही तपाईँको सम्पत्ति पैसा दिएर पनि गरेका छन्, त्यो पनि सहयोगै हो।
हो हो हो
अनि म चाहिँ त्यसै भन्छु भाइ। अनि
हो, यति धेरै यस्तो काम भइरहेको छ जनताबाटै अनुमोदन गरेर, तर अख्तियारमा पनि मुद्दा लगाएको छन् क्या।
हजुर
कस्तो लाग्छ तपाईँलाई भर्खरै हिजो अस्तिको कुरा?
यो तपाईँको यो अब के भन्ने तपाईँको, अब गर्नेलाई पनि तपाईँको गर्न दिँदैनन्, अब खुट्टा तान्छन्, तानिरहेछ। तर अब हाम्रो मेयर तपाईँको अब डराउने जस्तो हुनुहुन्न होइन, आफ्नो काम गरिराख्नु भएको छ। अब हेऱ्यौँ हामीले, अब तपाईँको त्यस्तै कुरा गर्दै लाँदाखेरि अब तपाईँको अब हामीले पोहोर युट्युबमा हेऱ्यौँ, धरानमा गोरु काटेर खायो भनेर तपाईँको कति हो होइन। राईहरूमा हामी तपाईँ राई लिम्बूहरूलाई कति साह्रो दबाब गर्छन्। त दमकमा अस्ति छेत्रीहरूले बिहाउने गाई काटेर खाएछन्, खोइ तपाईँको त्यो त्यत्तिकै हरायो त
हरायो। आरोप आक्षेप त आएकै हो नि मेयरलाई, होइन?
भने अलिकति तपाईँको कति आइरहेछ कति आइरहेछ।
हर्क साम्पाङलाई धेरै आयो।
तर तपाईँको हजुर त्यही त रहेछ, गर्नेलाई पनि गर्नु नदिने
हो हो, तर उसले काट्नु लगाएको त होइन, होइन होइन।
होइन नि, कसरी उहाँले लाउनुहुन्छ। तर तपाईँको नाम त उहाँको जोडियो होइन।
हो हो हो
अब यस्तोहरू चाहिँ गर्नु नहुने हो। गर्नेले जसलाई पनि हामीले प्रोत्साहन दिनुपर्छ, गर्दैछ, राम्रो काम गर्दैछ भने राम्रै भन्नुपर्छ, नराम्रो काम गर्नेले नराम्रै भन्नुपर्छ।
हो हो
तर त्यो हामीमा छैन। अब के भन्ने, अब
हो हो, जनताहरू पनि त चलाक भइसक्यो अब, होइन?
खै तपाईँको चलाक चाहिँ हुनुपर्ने, अझै चलाक भइसकेको छैन जस्तो लाग्छ, सचेत भइसके जस्तो लाग्दैन।
सचेत भइसक्यो अब, सबै कसले के गर्नु खोजिरहेको, होइन, सबै बुझ्ने भइसके।
हजुर हजुर। अब
अन्त्यमा जाँदा जाँदा के भन्नुहुन्छ हजुर?
के भन्छु यसै गरी अब हजुर हजुर हजुर
अब जस्तै यसरी काम भइरहेको छ, होइन, मेयर साम्पाङको अगुवाईमा काम भइरहेको छ, धरानी जनताहरू काकाकुलमा छन् अहिले।
हजुर। अब काकाकुलबाट उहाँले जे होस् काकाकुललाई चाहिँ पर पर गर्दै लानुभयो।
जस्तो लाग्छ होइन, त्यही छ अहिले हेर्दाखेरि। अनि सधैँभर उहाँको यसरी नै अब विकास गर्दै लाने होस्, भगवान्ले प्रकट गरून् सोनिया पारुहाङले, त्यसै भन्न चाहिँ चाहन्छु भाइ।
हुन्छ, हस् हस् हस्।
हस्।